हो। ल, ढाकाराम श्रेष्ठले, ढाका कुमारले त्यो मागेकै हो भन्ने पुष्टि पनि उनले गरे होइन, अघि धेरै अगाडि मागेको, तर मागेको कुरा पुष्टि भयो। यदि उनले मागेकै हो भने दिन तयार भएको दुर्गा प्रसाईलाई कारवाही हुन्छ कि हुँदैन? घुस दिने र घुस लिने दुईटै अपराधी हो कि होइन? घुस माग्नेलाई अहिले कारवाही गर्यो राष्ट्रिय स्वतन्त्र पार्टीले, र दुर्गा प्रसाईलाई राज्यले कारवाही गर्नुपर्छ पर्दैन? घुस दिन तयार भएको होइन उहाँ, उहाँलाई चाहिँ कारवाही हुनु पर्दैन? प्रश्न भन्नुभएको छ त उहाँले, म दिन तयार छु, 2 करोड दिन तयार छु भन्नुभएको छ नि। अनि जसले 2 करोड दिन तयार भएको छ उसले त्यो 2 करोड दिए बापत त केही फाइदा लिन खोजेको थियो होला, त्यसो त 2 करोड दिँदैन।
तर उहाँ त अहिले जितेको जस्तो
त्यो पाटोबाट खोजबिन गर्नुपर्छ पर्दैन, छानबिन गर्नुपर्छ पर्दैन, कारवाहीको दायरामा ल्याउनु पर्छ पर्दैन। ढाका कुमारलाई मात्रै कारवाही गरेर हुन्छ, यो एक पक्ष भयो। अब दुई पक्ष हुनलाई चाहिँ तपाईँको सिआइबीले, नेपाल सरकारले दुर्गा प्रसाईलाई समातेर त्यो मोबाइलभित्र अरू पनि के के रेकर्डहरू छन् हेर्नुहोस् है, उनले पटक पटक भन्नुभएको छ, मान्छेलाई तडपाउनु भएको छ क्या, फलानुको छ, फलानुको छ, फलानुको छ भनेर
राष्ट्रिय स्वतन्त्र पार्टीको 3टा अडियो छन् रे अहिलेसम्म।
हो, अरू छन् भनेको छ, फेरि बैंकरहरूको छ, सिइओहरूको छ भन्ने भएको छ उहाँले। हेर्नुहोस् है, त्यसले गर्दाखेरि उहाँले चाहिँ अहिले अराजकता, हेर्नुहोस् है, मुलुकलाई नै अराजकतातिर डोर्याउँदै हुनुहुन्छ। यति हुँदा पनि राज्य निरीह किन छ?
दुर्गा प्रसाईलाई समातेर जेल हाल्नुपर्छ भन्ने हो।
र दुर्गा प्रसाईलाई समातेर छानबिन गर्नुपर्छ, छानबिन गर्नुपर्छ र यथार्थ पत्ता लगाएर एक पक्ष मात्र होइन दुवै पक्षलाई कारवाही गर्नुपर्छ। यदि उहाँको मोबाइलभित्र यी बाहेकका अरू पनि तपाईँको त्यस्ता स्क्यान्डलहरू छ भने छानबिन गरेर कारवाहीको दायरामा ल्याउनुपर्छ। र जेल हाल्नेसम्मको कारवाही गर्नुपर्ने स्थिति हो भने जेल पनि हाल्नुपर्छ।
तर दुर्गा प्रसाई रवि लामिछानेको पछि चाहिँ किन लागे?
होइन, उनी पहिलो कुरो त त्यो मार्सी चामलको काण्डबाट त्रसित भएको हुनुपर्छ। हेर्नुहोस्, प्रचण्ड र केपी शर्मा ओलीलाई आफ्नै निवासमा बोलाएर सँगसँगै राखेर मार्सी चामल खुवाइसके पछाडि, मार्सी भात खुवाइसके पछाडि, 84 व्यञ्जन खुवाए पछाडि रवि लामिछानेले न्युज 24को टेलिभिजनको स्टुडियोबाट भन्नुभएको रहेछ, दुर्गा प्रसाईजी नेताहरूलाई मार्सी खुवाउने तपाईँले भन्नुभएको रहेछ। अनि दुर्गा प्रसाईले त्यति बेला जवाफ पनि दिनुभएको रहेछ, के तपाईँको घरमा आएका पाहुनालाई चरेसको थालमा मार्सी नखुवाएर केराको पातमा भात खुवाउने त भन्नुभएको रहेछ त्यति बेला पनि। हो, त्यही रिस साँधेको देखिन्छ। हेर्नुहोस् है, त्यति बेलाको रिस उनले साँच्दै साँच्दै आजसम्म आएको देखिन्छ। एक दोस्रो कुरो चाहिँ राजावादी र रवि लामिछानेहरूबिच वार जस्तो। हेर्नुहोस् है, रवि लामिछाने तटस्थ रूपमा भए पनि राजावादीहरूले तपाईँ आँखाको कसिङ्गर ठानेको रवि लामिछानेलाई, अनि पछिल्लो समयमा जब दुर्गा प्रसाईले राजा बोकेर हिँडे त्यस पछाडि राजावादीहरूको डिजाइनमा चाहिँ रवि लामिछानेमाथिको प्रहार हो। हेर्नुहोस्, दरबारीहरूको डिजाइनमा, निर्मल निवासकै डिजाइनमा नयाँ आएको शक्तिलाई सिद्ध्याउनको निमित्त यो ग्रान्ड डिजाइन हो, यो प्रपञ्च
भनेको राजावादीहरू रवि लामिछानेले राजा ल्याइदिन्छ, हाम्रो एजेन्डामा आउँछ भनेर आश गरेका थिए, बसेर आश गरेर बसेका थिए,
हो। सुरुवातमा उनीहरूले त्यही सोचेका थिए, हेर्नुहोस् है। तर के भइदियो भन्दा पछिल्लो चरणमा चाहिँ जब रवि लामिछानेले चुनावमा जाँदाखेरि यही व्यवस्था मान्छु भनेर गइसके पछाडि राजाका कुरा सबै कुरा छोडिसके पछाडि, किनभने उनले अँगालेका पनि थिएनन् क्या, यिनीहरूले त्यसै तपाईँको रवि लामिछाने ल्याइदिन्छ भन्ने आश गरे, हेर्नुहोस् है।
आशा ल्याइरहेको
तर उनले यही व्यवस्था माने, यही व्यवस्था मानिसके पछाडि राजावादीहरूले चाहिँ तपाईँको अब रवि लामिछानेलाई कसरी सिद्ध्याउने भनेर सिद्ध्याउनपट्टि लाए र दुर्गा प्रसाईलाई पछाडि लगाइदिए। हेर्नुहोस्, दुर्गा प्रसाईलाई पछाडि लगाइदिए, त्यही डिजाइन अन्तर्गत दुर्गा प्रसाई प्रयोग भएको पात्र हो।
दुर्गा प्रसाईलाई मोहरा बनाएर
हेर्नुहोस्, र उनी अहिले पछिल्लो समयमा त हिजोको दुर्गा प्रसाई र आजको दुर्गा प्रसाईमा आकाश पतालको फरक भइसक्यो। हेर्नुहोस्, हिजो दुर्गा प्रसाई जुन स्ट्याटसमा थिए नि एउटा व्यवसायको हिसाबले, हेर्नुहोस् आजको दुर्गा प्रसाई हेर्नुहोस् त, सामाजिक सञ्जालमा रमाउने, सबैलाई तथा नाम भन्दै हिँड्ने, हुँदा हुँदा अब ओलीलाई समेत उनकै हजुरबालाई समेत हजुरबाकै सल्लाह अनुसार, हजुरबा र पारस शाहको कुराकानी अनुसार टेलिफोन संवाद भए पछाडि मैले पूर्व राजालाई मेचीमा उतारेको भनिसके पछाडि अब दुर्गा प्रसाईले के गर्नुपर्छ भने मेरो चुनौती हो उहाँलाई, उहाँले ढाका कुमारको मात्रै होइन केपी शर्मा ओली र पारस शाह बिचको कुराकानीको अडियो रेकर्ड पनि सार्वजनिक गर्नुपर्छ उहाँले, यदि हिम्मत छ भने त्यो हिम्मत गर्नुपर्छ, होइन भने जथाभावी बोल्दै हिँडेर समाजलाई र सिङ्गो मुलुकलाई नै अराजकतातिर लान पाइँदैन।
के के फरक छ भनिदिनु त? उनले अब जस्तो कोर टिमको पनि नाम ल्याएका थिए, रवि लामिछानेको श्रीमतीको नाम पनि आयो त्यहाँ, दीपक बोहराको नाम आयो, उपाध्यक्ष डिपी अर्यालको नाम पनि आयो। तर राष्ट्रिय स्वतन्त्र पार्टीले कोर टिमबारे कुनै छलफलै नगरिकन ढाका कुमार श्रेष्ठलाई कारवाही गरेर माथि उम्किन सक्छ?
धन्न राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ कोर टिम मात्रै रहेछ क्या, अरू पार्टीमा त चोर टिम, ठग टिम, भ्रष्ट टिम हुन्छ। हेर्नुहोस्, यो पार्टीमा त कोर टिम मात्रै रहेछ, पार्टी बनाउने कोर टिम रहेछ, त्यो बुझ्नु न तपाईँले। अरू ठुला पार्टीमा, यो देखेका पार्टीहरूमा भ्रष्ट चोर ठग टिम हुन्छ। हेर्नुहोस् कहाँ कोर टिम हुन्छ त? कोर टिम भनेकै चोर टिम हुन्छ क्या अरू पार्टीमा, उहाँहरूको त कोर टिम रहेछ कमसेकम, त्यो भनेको पार्टी चलाउने कोर टिम।
त्यो पैसा माग्ने कोर टिमलाई कारवाही गर्नु पर्दैन?
तपाईँ भ्रष्टाचार विरुद्धको आन्दोलनबाट आएको एउटा शक्तिले सुरुवाती अवस्थामा यो करोडौँ करोडौँ डिल गर्छ भन्ने कुरा तपाईँ विश्वास गर्नुहुन्छ?
त्यसो भए ढाका कुमारले व्यक्तिगत रूपमा मागे अनि कोर टिम भनेको हो।
हो, ढाका कुमार, मलाई चाहिँ अहिले आएको सूचना अनुसार ढाका कुमार रवि लामिछानेको पार्टीमा हुनुभन्दा पहिला अहिले भइरहेका दुईवटा पार्टीमध्ये एउटा पार्टीमा उनको सदस्यता रहेछ। हेर्नुहोस् है, अब डिजाइन अन्तर्गत त्यही पार्टीले डिजाइन गरेर चाहिँ ढाका कुमारलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा पठाएको र माननीय पनि बन्यो उनी।
कुन पार्टीमा थियो?
हेर्नुहोस्, चिट्ठा पऱ्यो नि, रविको नाम बेचेर उनी चिट्ठामा पऱ्यो होइन, माननीय भएको होइन। अनि त्यस पछाडि त्यही पार्टीको डिजाइन अन्तर्गत सेटिङमा हेर्नुहोस् है, सेटिङमा अनि दुर्गा प्रसाईसँग नै पैसा माग्नु पर्ने, अरू व्यापारी भेटेनन् यिनले। फेरि दुर्गा प्रसाई जो आफूले तपाईँको ब्याङ्कको ऋण तिर्न नसकेर सडकमा तपाईँको उफ्रिँदै हिँडिरहेका छन्, कराउँदै हिँडिरहेका छन्, 2 करोड भए त उनले कमसेकम आफ्नै ब्याङ्कको लोन तिर्थ्यो होला नि, अनि ढाका कुमारलाई दिन्छ। आज चरिनाङ्गै भइसक्यो दुर्गा प्रसाई आफै, हेर्नुहोस् है, अनि ढाका कुमारलाई 2 करोड 4 करोड दिन सक्छ। हो, त्यस कारणले गर्दाखेरि यो सबै हिजोका पार्टीभित्रका नेता कार्यकर्तालाई रवि लामिछानेले फिल्टर गरेर पार्टीभित्र हुन नसकेको कारणले गर्दाखेरि यो समस्या सिर्जना भएको
भनेको ढाका कुमार श्रेष्ठले व्यक्तिगत रूपमा मागे, कोर टिमको नाम लिए,
हो। होइन, उनले त कोर टिम होइन, उनले कोर टिम भने हो, कोर टिममा दिनुपर्छ भने हेर्नुहोस् है, तर उनले व्यक्तिगत रूपमा चाहिँ अब सांसद भइहाल्यो, चिट्ठा परिहाल्यो, अब अर्कोपल्ट मौका आउँछै आउँदैन, मन्त्री पनि हुँ न त भन्ने उहाँमा चाहिँ तपाईँको त्यो अनपेक्षित, हेर्नुहोस् है, त्यो अनपेक्षित कुरा उहाँलाई चाहिँ त्यो इच्छा जाग्यो।
होइन कोर टिमलाई दिनुपर्छ, पार्टीलाई जान्छ भनेर।
त्यो जागिसके पछाडि उहाँले दुर्गा प्रसाईसँग अब कसरी उहाँको संवाद भयो, कसरी तपाईँको चाहिँ सम्पर्क भयो, उनले चाहिँ पहिलो भेटमै पैसा माग्न सक्छ, पहिलो संवादमै पैसा माग्न सक्छ कसैले, हेर्नुहोस् त। त्यसले गर्दा अनि दिन तयार भएको छ फेरि दुर्गा प्रसाई पनि होइन, त्यसले गर्दा लिन तयार र दिन तयार दुइटैलाई समातेर एकैचोटि राज्यले कारवाही गर्नु गऱ्यो भने अनि यो अराजकताको यो जुन यो परिस्थिति सिर्जना भएको छ, वातावरण भएको छ, त्योबाट देशले मुक्ति पाउँछ। होइन भने हेर्नुहोस्, देशमा अब अहिले छुट्टै यो काण्ड हेर्ने मात्रै मन्त्रालय चाहिँ खोल्नु पर्ने भइसक्यो। यहाँ अब भोलि त अर्कोको आउँछ, अर्कोको आउँछ, अर्कोको आउँछ, आएको आइगर्छ। अनि कसले हेर्ने त्यो काण्डै काण्ड? सरकार तपाईँको सरकार देश चलाउने कि सरकार चलाउने कि काण्ड मात्रै तपाईँको गरेर छोड्ने, काण्ड मात्रै छिनोफानो गरेर लाग्ने। त्यस कारणले गर्दाखेरि यो चाहिँ अराजकता भयो, यसको समयमै उपचार गर्नुपर्छ।
भनेको ढाका कुमारले गरेको त्यो 2 करोडको अफर नितान्त व्यक्तिगत हो, पार्टीमा जाने
नितान्त व्यक्तिगत हो। त्यही भएर उनलाई रवि लामिछानेले घोक्रो ठ्याक लगाइसके, जुन घोक्रो ठ्याक लगाएर तपाईँको निर्णय गरे यो चाहिँ एकदम सही निर्णय छ। उनले उचित समयमा उचित निर्णय गरे।
अरू पार्टीले गरेका थिएनन् यस्तो कारबाही।
अब हेर्नु न, 70 करोड हान्द्या हो भन्ने गोकुल बास्कोटालाई मन्त्री पद मात्रै गयो, सांसद पदै गएन। त्यो पनि केपी शर्मा ओलीले गर्ल्याममा आँगला हालिदिएर अहिले फेरि जिताएर ल्याए। हेर्नुहोस्, निर्वाचनको मुखमा त झन् उनी के भन्दै थिए भन्दा अर्बौँ अर्ब हान्द्या हो भन्दै थिए। हेर्नुहोस् है, अब अर्बौँ अर्ब हान्द्या हो भनेर जिताउने कस्तो जनता फेरि, हेर्नुहोस् है, कति भेडा, त्योभन्दा भेडा त के हुनसक्छ र। हेर्नुहोस् है, अनि अरू अरू पार्टीमा पनि त यस्ता तपाईँको टेप रेकर्डका काण्डहरू प्रशस्त भएका थिए। हेर्नुहोस्, जुन देशको सरकारै बनाउनको निमित्त विदेशीसँग तपाईँको पैसा मागिन्छ, कृष्णबहादुर महराले प्रचण्ड प्रधानमन्त्री बन्ने बेलामा, पहिलोपटक प्रधानमन्त्री बन्ने बेलामा 50 करोड चिनियासँग मागेको होइन, त्यो टेप रेकर्ड यही मोबाइलमा छैन, अहिले पनि बजिरहेको छैन, अहिले पनि बजिरहेको छ सबैको मोबाइलमा।
पहिलोपटक प्रधानज्यू हुने बेलामा
त्यस कारणले गर्दाखेरि त्यसमा कुनै छानबिन भएन, गोकुल बास्कोटा केसमा कुनै छानबिन भएन। तर अहिले यति बेला आएर फेरि बाबुराम भट्टराईले भन्नुभएको थियो, हेर्नुहोस् है, बाबुराम भट्टराईले बुढी गण्डकीको सन्दर्भमा केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्डले ती 3 अरब हानेको प्रमाण मसँग छ, सम्बन्धित निकायले छानबिन गर्नुहोस् भन्नुभयो होइन, खै त त्यो पनि बाहिर आएन।
अब अहिले भर्खरै पूर्व गृहमन्त्री तथा पूर्व ऊर्जा मन्त्री टोपबहादुर रायमाझी र रामबहादुर थापा बादलका छोराहरू मिसिरहेका छन्, उहाँको नाममा गइरहेको छ, कसैको वास्ता छैन।
हो ल हेर्नुहोस्,
तर रविमाथि नेतृत्व गर्ने किन
हो ल हेर्नुहोस्, अब यो कुरा राष्ट्रिय दैनिकले ब्यानर न्युज बनाएर ल्याइसक्यो। हेर्नुहोस् है, टोपबहादुर रायमाझी र रामबहादुर छोराको संलग्नतामा, प्रत्यक्ष संलग्नतामा चेकै काटेको छ नाममा। हेर्नुहोस् है, त्यस्ता भ्रष्टाचारीहरू जसले शरणार्थी बनाएर अमेरिका तपाईँ चाहिँ बेच्दैछ मान्छेलाई, त्यो बेचेको हो नि, पैसा लिएर पठायो भनेको बेचेको हो त्यो, कुनै कन्सल्टेन्सी मार्फत होइन त्यो।
मन्त्री हुँदाखेरि
मान्छे बेच्नेलाई हेर्नुहोस् है, लिलाम बडाबडमा मान्छे बेचेको छ क्या, 14 लाखदेखि 50 लाखसम्ममा। हेर्नुहोस्, मान्छे बेच्नेलाई कारवाही छैन। उनीहरू पनि के भएर कारवाही भएन भन्दा ओलीकै पार्टीको भएर कारवाही भएन। हेर्नुहोस्, 70 करोडलाई कारवाही भएन झम्पाटीलाई, अनि अहिले करोडौँ करोडौँ हान्ने नि तपाईँको यो टिमलाई पनि कारवाही भएन। हेर्नुहोस् है, चेकै बुझेको देखिन्छ नि, खै कारवाही, खै राज्य। त्यस कारणले गर्दाखेरि यो चाहिँ मात्र रवि लामिछाने र रवि लामिछानेको पार्टीलाई सिद्ध्याउने डिजाइन अन्तर्गत यो काम भएको छैन।
यस्ता कामले सिद्धिन्छ रवि लामिछाने?
होइन, डिजाइन यो छ, तर मैले अघि तपाईँलाई भनिहालेँ, यी सबै रवि लामिछानेको पछाडि छन् क्या, रवि लामिछाने अगाडि नै छन्। त्यही भएर यिनीहरू सबैलाई उनले पछारेको पछारे पछारेको पछारे पछारेको पछारे छन्। हेर्नुहोस्, लपेटेको लपेटै छन्।
जस्तो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद ढाका कुमार श्रेष्ठ र दुर्गा प्रसाई मेडिकल व्यवसायी, उहाँको छवि त्यति राम्रो देखिँदैन, पहिलादेखि नै उहाँ एउटा अनेक विवादमा पर्दै पर्दै आउनुभयो। त्यो प्रकरणले त राष्ट्रिय स्वतन्त्र पार्टीको ढाका कुमार श्रेष्ठको सांसद पद पनि गयो र राष्ट्रिय स्वतन्त्र पार्टी यो निर्वाचन उपनिर्वाचनको सम्मुखमा यति धेरै आत्मरक्षा गर्नुपर्ने स्थिति आयो। त्यो आत्मरक्षाले उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई कुनै असर पार्दा कि नपार्दा?
म चितवनबाट भर्खर फर्केको, हेर्नुहोस् है, मेरो चितवन क्षेत्र नम्बर 1, रवि लामिछानेको चितवन क्षेत्र नम्बर 2।
दुई।
त्यहाँ माहौल हेर्दाखेरि चितवन क्षेत्र नम्बर 2 रविमय छ, हेर्नुहोस्, रविमय छ।
रविमय छ।
हेर्नुहोस्, अरू पार्टीका पनि उम्मेदवार छन्, हेर्नुहोस् है, तर उहाँहरूको जुन तपाईँको चाहिँ भोट माग्ने शैली छ होइन, र उहाँहरूको जुन किसिमको चाहिँ प्रचार प्रसार छ, त्यहाँ मासु भात खुवाएर पैसा दिएर ल्याउनु परेको छ जनतालाई, हेर्नुहोस् है, नेता कार्यकर्तालाई। तर रविकोमा चाहिँ स्वतः स्फूर्त रूपमा हेर्नुहोस्, आफैले आफ्नै घरको खाएर हेर्नुहोस्, के खर्च गर्नु परेको छैन, हेर्नुहोस्, आफ्नै घरका खाएर जनताहरू स्वतः स्फूर्त रूपमा आएका छन्।
रविले मासु भात खुवाएका छैनन्, रविले पैसा खर्च गर्दैन तर भन्थे, त्यस्तो भन्थ्यो, रविलाई सादगी भन्थ्यो। अहिले हेर्नु त, अहिले त्यत्रो 2-2 करोड उहाँको पार्टीको सांसदले अफर गर्नुभएको थियो, त्यो पनि एउटा विवादित मेडिकल व्यवसाय मार्फत। उहाँको पनि सादगीपन सदाचारिता रहेनछ नि राष्ट्रिय स्वतन्त्र पार्टीको पनि।
होइन, पहिलो कुरो त रवि लामिछानेले जुन हिम्मत गर्नुभयो नि होइन, ढाका कुमार श्रेष्ठलाई घोक्रे ठ्याक लगाउनु भयो नि, त्यो ऐतिहासिक छ। हेर्नुहोस्, नेपालका ठुला दलहरूले पनि यो कुरा सिक्नुपर्छ क्या, एउटा नजिर हो। हेर्नुहोस्, अर्बौँ अर्ब हान्दिया हो, 72 करोड हान्दिया हो, 70 करोड हान्दिया हो भन्नेहरूलाई तपाईँको संरक्षण गरेर राखेका छन्। हेर्नुहोस्, गोकुल बास्कोटा हेर्नुहोस्, तर तिनै गोकुल बास्कोटा जो 70 चाहिँ करोड हानिदिएको हो, त्यति मात्र होइन, अर्बौँ अर्ब हानिदिएको हो भन्थे, उनी नै अहिले चितवनको क्षेत्र नम्बर 2 को कमान्डर भएर गएका छन्।
गोकुल बास्कोटाले पनि राजीनामा दिएको होइन, दिएको होइन।
हेर्नुहोस् है, चितवनका जनताले के भन्दो रहेछन् थाहा छ अहिले? गोकुल बास्कोटा त्यहाँ गइसके पछाडि बुढाबुढीहरूले चाहिँ तपाईँको 70 करोड 70 करोड भन्दो रहेछ, यसो थुतुन हेर थुतुन हेर भन्दो रहेछ। हेर्नुहोस् है, चितवनको जनताहरूले अहिले। तर त्यहाँका युवा युवतीहरूले चाहिँ डिस हानिदिउँ, कुराप्स पारिदिउँ भन्ने त्यो थियो क्या, उहाँको थियो छैन हो, त्यसरी भन्दा रहेछन्, त्यसरी चिन्ता रहेछन् क्या, नेता भनेर होइन। उहाँले धम्क्याएको देख्नु भएन मञ्चबाट, को हो त्यो हाम्रो पार्टीको नेताको विरुद्धमा कमेन्ट लेख्ने को हो त्यो, त्यसलाई ठाउँको ठाउँ लछार पछार लाएर लात हाल्नु पर्दैन भन्नुभएको छ। हेर्नुहोस्, सार्वजनिक कार्यक्रममा हो परेको पार्टीले बिहे गर्छ भन्नुभएको छ।
परेको हामी बिहोर्छौँ, संरक्षण गर्छौँ।
हेर्नुहोस् है, त्यति भनिसके पछाडि त झन् एमालेको भोट त 100 लाख सुलुकै घटिहाल्यो, काङ्ग्रेस पनि अलिक कम्पिटिसनमा जान्छ कि भनेको, हिजोभन्दा अलिअलि मात्रै मत भए पनि बढी ल्याउँछ कि भनेको, अब काङ्ग्रेसको पनि त्यो भोइकटरवालाहरू, जगन्नाथ तपाईँको पौडेलवालाहरू सबै रवितिर लाग्यो। हेर्नुहोस्, लागिसके पछाडि त अब रविलाई त हो होइन, रविलाई त अब यस्तो सजिलो भयो नि।
रवि लामिछानेको यत्रो अडियो आयो, के गर्यो, अब कसले भोट दिन्छ?
हेर्नुहोस् है, सरकार रविको पछाडि, नेपाली काङ्ग्रेस रविको पछाडि, एमाले रविको पछाडि, राजावादी राप्रपा रविको पछाडि, हेर्नुहोस् है, अनि हुँदै हुँदा तपाईँको दुर्गा प्रसाई समेत रविको पछाडि भइसके पछाडि हेर्नुहोस् है, यिनीहरू रविको अगाडि भइदिएको भए पो रविले हार्थे। हेर्नुहोस्, यी सबै रविको पछाडि भइसकेको यिनीहरू दोस्रो हो क्या, रवि नै पहिलो हो, रविले नै जित्छन् भन्ने कुरा यिनीहरू रविको पछाडि लागिसकेपछि पुष्टि हुन्छ। अहिले हुँदा हुँदा अब बाह्र भाइले सुद्धा तपाईँको दैनिक रूपमा खेदेको खेदैछन् रविलाई, होइन हो।
केमा खेदे रवि लामिछानेलाई, केमा खेदे भन्नु त?
आज पनि तपाईँको हुँदै नभएको समाचारलाई समेत हेर्नुहोस् है, जबकि विभिन्न किसिमका तपाईँको राज्यले गर्ने हेर्नुहोस् है, त्यसमा पनि ठेक्कापट्टाका कुराहरू जो अति आवश्यक छ त्यो फास्ट ट्र्याकबाटै हुन पर्ने थियो, उनले जुन फास्ट ट्र्याकबाट गर्ने प्रयत्न गरे त्यसलाई पनि 12 भाइमध्ये एउटा जेठो भाइले आज ब्यानर न्युज बनाएर रविले 7 दिनमा के के गरे भनेर, कसरी फास्ट ट्र्याकबाट विदेशी कम्पनीलाई सुम्पिए भनेर जो न्युज निकालेका छ राष्ट्रिय परिचय पत्रको सन्दर्भमा हेर्नुहोस् है। त्यसले गर्दाखेरि सबै रविको पछाडि लागे पनि हेर्नुहोस् है, सबै रविको पछाडि लागे पनि कसैले तपाईँको रविलाई चाहिँ तपाईँको हराउन सक्दैन। त्यो कुरा चाहिँ चितवनको जनताले पुष्टि पाएको छ।
अब यो दुर्गा प्रसाईले ल्याएको अडियो रेकर्डको सन्दर्भमा तपाईँको भनाइ के हो भन्नु त?
त्यति मात्रै होइन, त्यति मात्रै होइन।